संसदको विघटन नेकपा एमाले जोगाउनका लागि संसदको विघटन गर्नुपर्ने, जनताले लडेर ल्याएका हक अधिकारहरू संस्थागत गरिएका संविधानमाथि आक्रमण गर्नका लागि संसद विघटन गरेर पनि जानुपर्ने भयो। कम्युनिस्ट पार्टी जोगाउन जनताका प्रतिनिधि बहुमतमा रहेको संसद विघटन गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुरा छ। र हाम्रो चेतनाको, हाम्रो आन्दोलनको यो असाधारण विरोधाभास पनि हो। संसद जोगाउन के अरे पार्टी जोगाउन संसद हान्नुपर्ने भयो, प्रधानमन्त्री जोगाउन पार्टी हान्नुपर्ने भयो, गुट जोगाउन विधि विधान हान्नुपर्ने भयो, र मूल्य, नैतिकता, आदर्श कम्युनिस्ट आन्दोलनले जे सिर्जना गरेको थियो, जे उत्पादन गरेको थियो, जे सङ्ग्रह गरेको थियो, त्यो तोड्नु पर्ने भयो र कम्युनिस्ट पार्टी बाँच्नुपर्ने भयो। यो विरोधाभासका बीचमा पनि हामी यो कार्यक्रम त्यस अर्थमा पनि मैले महत्त्वपूर्ण छ भनेको हो। मैले चाहिँ नेपालमा समाजवादी क्रान्तिको कुरा गर्दाखेरि हिजो रातितिर मैले अलिकति यसको केही ऐतिहासिक सन्दर्भ कोट्याउने प्रयत्न गरेँ। यो कहिले 65 सालको कुरा थियो। हामी आठौँ महाधिवेशनमा एउटा दस्तावेज हामीले प्रस्तुत गरेका थियौँ। त्यो दस्तावेज त्यतिखेर हामी केन्द्रीय कमिटीमा नरहेका साथीहरू, छलफलमा सहभागी हुने प्रकाशजी हुनुहुन्थ्यो, तर अरू सबै हामी केन्द्रीय कमिटीमा नरहेका साथीहरूले एउटा डकुमेन्ट तयार गरेका थियौँ। त्यसको केही बौद्धिक, त्यसको केही सन्दर्भ थियो, त्यतापट्टि म जान्न। हामीले एउटा निष्कर्ष, त्यतिखेरका निष्कर्ष के रहेछन् भनेर मैले त्यो डकुमेन्ट हेरेँ। त्यो डकुमेन्टको निष्कर्ष के रहेछन् भन्दा यो समाज पुँजीवादी हो। 2006 सालदेखि हामीले सामन्ती, अर्धसामन्ती, अर्धसामन्ती, अर्ध औपनिवेशिक भनेर जे भन्दै थियौँ, मूलभूत रूपले सामन्तवादको चरित्रलाई नै हामीले व्याख्या गर्दै आएका थियौँ र हामीले त्यो डकुमेन्टमा यो समाज पुँजीवादी हो भन्ने निष्कर्षमा त्यो निष्कर्ष पेश गरिएको रहेछ। यस अर्थमा नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो भनेर त्यसमा हामीले निष्कर्ष राखेका छौँ। तर यो पुँजीवादको चरित्र मूलभूत रूपले दलाल पुँजीवादी छ भन्ने अर्को निष्कर्ष छ। यसर्थ अब समाजवादीले जाने, अब समाजवादीहरूको कार्यभार त्यो दलाल पुँजीवादसँग लड्दै, त्यसलाई अन्त्य गर्दै, साँगुर्याउँदै, राष्ट्रिय पुँजीको संरक्षण गर्दै, विस्तार गर्दै समाजवादको तयारी गरेर जाने हो भन्ने त्यसको निष्कर्ष रहेछ। र अबको हाम्रो कार्यदिशा समाजवाद हो भन्ने चाहिँ त्यो धेरै वर्षपछि नै होला मैले चाहिँ त्यो फेरि डकुमेन्ट निकालेर हेरेको रहेछु। हामी नौौँ महाधिवेशनसम्म पुग्दाखेरि आठौँ महाधिवेशनमा हामीले त्यो प्रस्ताव राख्यौँ। नौौँ महाधिवेशनसम्म जाँदाखेरि हामीले त्यसका माथि सयौँ गोष्ठी, भाषण, लेख आदिका छलफलका अनेक श्रृङ्खलाहरू गरे र नौौँ महाधिवेशनसम्म पुग्दाखेरि, नेकपा एमालेको नौौँ महाधिवेशनमा पुग्दाखेरि ती निष्कर्षहरूलाई पार्टीले स्वीकार गर्यो। कमरेड झलनाथ खनाल त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा दस्तावेज लेखन कमिटी 15 जनाको बनेको थियो र त्यसले ती निष्कर्षहरूलाई स्वीकार गर्यो। र यो पनि भन्नुपर्छ कि त्यसमा त्यतिखेर पार्टीका दुईटा समूहहरू मध्येका हामी 15 जना थियौँ र धेरै छलफल भएको थियो र खास गरी त्यतिखेर देखिएको एक हिसाबले औपचारिक जस्तो गुटबन्दी बनिराखेको थियो र कमरेड ओलीले नेतृत्व गरेका उहाँको प्रभावमा रहेका कमरेडहरूले यी सबै निष्कर्षहरूलाई इन्कार गर्ने अन्तिमसम्म प्रयत्न गर्नुभयो र पछि स्वीकार गर्नुभयो। स्वीकार पनि कसरी गर्नुभयो भन्दा त्यो राजनीतिक सैद्धान्तिक रूपले कन्भिन्स भएर भन्दाखेरि पनि झलक के अरे हाम्रो वामदेवजी नेतृत्वमा ओली आउनुपर्छ, विचार यी ठिक छन् भन्ने ठाउँमा कमरेड वामदेव हुनुहुन्छ। त्यो आफैमा विरोधाभास कस्तो हो त्यसको बारेमा मैले चर्चा गरेँ। जब वामदेव गौतम विचारका हिसाबले यो प्रस्तावहरूमा रहनुहुन्छ, ती निष्कर्षहरूका पक्षमा रहनुहुन्छ भन्ने कुरा ग्यारेन्टी नै भयो। उहाँले भनिदिनुभयो, पब्लिकली बोल्नुभयो। त्यसको भोलिपल्ट ओली कमरेडको तर्फबाट त्यो टास्क फोर्समा, त्यो कार्यदलमा रहेका साथीहरूले आफ्ना विचारहरू छोड्नुभयो र अध्यक्षलाई भन्नुभयो, कमरेड अध्यक्ष, हाम्रा यस्ता यस्ता सरोकारहरू छन्, ती सरोकारहरूलाई तपाईँले हेरिदिनु होला, ख्याल गरिदिनु होला भनेर भन्नुभयो। र विचार त्यसरी आयो, पार्टीको विचारका रूपमा त्यसरी स्थापित भयो। यस अर्थमा मैले यो सन्दर्भ उठाएको हुँ कि वास्तवमा त्यो धेरै ठुलो छलफल समाजमा पार्टीव्यापी रूपमा छलफल भएर त्यो आएन। हामीले त्यो कार्यदलमा यो निष्कर्ष